मलाई बिहे कहिले गर्ने भनेर सोध्छ।
ल, मलाई पनि एउटा कुराको याद आयो, म अहिले जान्छु है।
पख न पख, म छोडिदिन्छु नि।
होइन, म हिँड्दै जान्छु।
किन रिसाएको? ओए पख न, किन रिसाएको? हँ, के भयो तिमीलाई? म छोडिदिन्छु नि। के भयो?
त्यो जग्गा मैले प्रयोग गरेको दाइले भनिदिनु भएन?
भनिनँ मैले, त्यो जग्गा तपाईँलाई प्रयोग गर्न दिएको छ भनेपछि त भाडाको कुरो आउँछ। फेरि मैले तपाईँसँग भाडा लिएको पनि त छैन।
विनोद गुरु, दाइले त्यो बेच्नुभयो भने त मेरो त्यत्रो लगानी गरेको छ, म बर्बाद भइहाल्छु नि।
म दुखीलाई यहाँ जस्तो दुःख थियो, अहिले त्यहाँ आउँदा पनि त्यस्तै दुःख छ थापाकाजी दाइ। कर्म त नराम्रो गरे जस्तो लाग्दैन, तर भाग्य नै फुटेको लिएर जन्मेछु। जति गर्न खोजे पनि, जे गर्न खोजे पनि सुख भन्ने त कहिले नपाइने भइयो। यहाँ जस्तो आमा छोरा बसेका थियौँ, त्यहाँ त्यत्रो घरमा गएर पनि उही आमा छोरा मात्र बस्नु परेको छ अहिले।
जागिर जागिर गर्ने रे। अनि विनोद गुरु र हरिचन्द्र दाइसँग कुरा भएको हो त? विचार गर है, विचार गर। उनीहरूसँग कुरा नगरे केही पनि आफ्नो मनले नगर नि। जे जस्तो भए पनि तिम्रो परिवार छन्, बस्ने घर छ। घरमा त्यत्रो चोरी हुँदाखेरि पनि आफ्नो बुहारी र नाति सकुशल भए पुग्छ भन्ने ससुरो छन्। त्यो परिवार रिसायो भने उनीहरूलाई होइन तिमीलाई नै असर पर्छ।
अनि तपाईँले त नयाँ जोडी बाँध्नु भएछ नि, अघि थापाकाजी दाईसँग भेट्न जाँदा त्यहाँ देखेको थिएँ। काका, काका नमस्ते।
हजुर, ए नमस्ते बुहारी, भित्रै आऊ न, फुलमा पानी हालेर आएको।
के गर्नुभएको? पानी हाल्नुभएको?
अँ, पानी हाल्दै थिएँ।
दिनु न काका, म हालिदिइहाल्छु नि।
होइन होइन, भयो, पर्दैन, मैले हालिसकेँ। फेरि अब अलिअलि कोइला जस्तो भएको छ, फेरि तिमीले काकी आएपछि कराउँछ नि त।
अहिले बर्खा महिना पानी त पुगिरहेकै पनि हुन्छ नि काका।
त्यो त हो, तै पनि हेर्नु त पऱ्यो। जाउँ उतै गएर बसेर कुरा गरौँ। अनि बुहारी, आज चाँडै नै खाना पाक्यो क्या हो? छिटै बोलाउन आयो त।
अँ काका, खाना पाकिसक्यो, अनि बाबुलाई स्कुल पुर्याएर हजुरलाई बोलाउन आएको। अनि काका, काकीको चाहिँ के छ अरे खबर?
कुरा भइरहेछ, अझै 10-15 दिन लाग्छ भन्दै थिएँ। फेरि बल्ल बल्ल घुम्न जान पाएका, सबै घुमेर आउने भयो नि।
ए ठिकै छ नि काका, तीर्थयात्रा जस्तो कुरा आनन्दले गरेकै राम्रो भन्छन्। अनि हुन त यहाँ पनि काम के छ र, खेतीबालीको काम सकेरै जानुभएको छ, अब मजाले 10-15 दिन घुमेर आउँदा भइहाल्यो नि।
त्यही त फूल कुमारी, मैले काकीलाई मजाले घुमेर आउनु भनेर भनेको छु। त्यो पनि टाढाको तीर्थ गर्न गएको, फेरि भोलि मिल्छ मिल्दैन, पाउँछ पाउँदैन। अहिले फेरि खासै घरमा काम पनि त छैन, मलाई दुःख पनि त छैन, त्यही खानाको हो, त्यसमा पनि तिमीले आएर बनाएर खुवाएकै छौ।
अनि नि काका, म त हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर पनि आएँ कि।
के सल्लाह हो भन न।
लामै सल्लाह हो भने बेलुकी गरौँला। मेरो पनि खानासाना खाएर एकैछिन बाहिर जानु छ।
हेर्नु न काका, अहिले घरमा पनि खासै केही काम छैन, त्यही बाबु ल्याउने पुर्याउने मात्र हो। अनि घर खर्च पुर्याउन पनि अलिक गाह्रो भइरहेछ। त्यही भएर यसो सानोतिनो जागिर गरौँ कि भनेको, के गर्दा राम्रो हुन्छ भनेर काकासँग सल्लाह गर्न आएको।
ओहो फूल कुमारी, साह्रै राम्रो कुरा हो नि यो त। तर उदय घरमा छैन, दाई पनि सहर जानुभएको, फर्किनु भएको छैन। फेरि भाउजू पनि छोरीको घर मिलाउन जानुभएको, फर्किनु भएको छैन। अनि बाबुलाई ल्याउनु लाने चाहिँ कसले गर्छ नि? फेरि भन्ने बित्तिकै आफू सुहाउँदो जागिर पनि नपाइएला।
कामको लागि त हिजो श्रीराम दाईसँग भेट भएको थियो। अनि दाईले एक ठाउँमा राम्रो काम छ, गर्छौ भने घर सल्लाह गरेर आऊ भन्दै हुनुहुन्थ्यो। त्यही भएर सल्लाह गर्न आएको काका।
ए के काम, कस्तो काम, अनि कति बजीदेखि कति बजीसम्म गर्नुपर्ने?
काम त अफिसको हो काका, फोन आएको बेलामा फोन उठाइदिनु पर्ने, अनि यसो मान्छेहरू आउँदाखेरि स्वागत गर्नुपर्ने, रिसेप्सनको काम रहेछ।
ए हो र फूल कुमारी, काम त राम्रै रहेछ, त्यो त तिमीले गर्न सकिहाल्छौ नि। म त भन्छु त्यो काम नछोड।
त्यही त काका, मलाई पनि त्यो काम राम्रै लाग्यो। त्यही भएर मैले श्रीराम दाईलाई म एकचोटि घर सल्लाह गर्छु अनि त्यस पछाडि त्यो काम गर्छु भनेर भन्दै। तर काका, एकचोटि बुवालाई पनि सोध्ने हो कि?
हेर बुहारी, मैले अघि नै भनिसकेँ, तिमीले त्यो काम नछोड। दाइले पनि तिमीलाई त्यो काम नगर भनेर भन्नुहुन्न, तिमी ढुक्क भएर जाऊ। दाइसँग कुरा गर्नु परे म गरौँला।
हजुरले यति भनिदिनु भयो, साह्रै खुसी लाग्यो काका। तर बुवालाई पनि यसो फोन लगाइदिनु भयो हुन्थ्यो, बुवासँग पनि कुरा नभएको धेरै दिन भयो।
हुन त हो नि फूल कुमारी, भनेको बेला दाइको फोन उठ्दैन, तैपनि म एकचोटि फोन गरिदिन्छु नि त। तिमी ढुक्क भएर काम गर्न जाऊ, दाइले नाइनास्ती गर्नुहुन्न, केही भयो भने म भनौँला।
हुन त हजुरले भनेपछि बुवाले हजुरको बोली काट्नुहुन्न, त्यो त मलाई थाहा छ। तर काका, फेरि पहिला पनि घर छोडेर हिँड्दा त्यत्रो क्षति भएको छ, अहिले पनि नसोधी म काममा गएँ भने बुवा आमाले चित्त पो दुखाउने हो कि?
हेर फूल कुमारी, दाइको फोन पनि लागेन, तिमी काममा जाऊ, दाइलाई भन्ने गर्ने काम म गरिहाल्छु। तिमी काममा गयो भने तिमीलाई खर्च पनि हुन्छ।
हुन्छ काका, अब हजुरले नै जे गर्नुपर्छ जे भन्नुपर्छ भनिदिनु न त बुवालाई। अनि काका, म अब काममा जाँदा हुन्छ?
हुन्छ, तिमी चिन्ता नलिऊ, दाइलाई के भन्नुपर्छ म भन्छु, तिमी काममा जाऊ, दाइको ग्यारेन्टी म लिन्छु।
तर एउटा कुरा नि काका, जाँदा त म बाबुलाई स्कुल पुर्याएर काममा जान भ्याउँछु, आउँदा चाहिँ मेरो 1 घन्टा ढिला हुन्छ। फेरि घरमा बुवा पनि हुनुहुन्न, समस्या त्यो पो पर्यो, त्यसलाई चाहिँ कसरी मिलाउने होला?
यति सानो कुरामा चिन्ता नलिऊ बुहारी। सुशान्त पढ्ने स्कुल मेरो साथीको हो, म त्यहाँ भनिदिउँला, एक घन्टा ट्युसन सिउसन पढाएर ती अल्झाइदिइहाल्छन् नि।
त्यसो भए त झन् राम्रो भइहाल्यो नि। अनि नि काका, बुवालाई चाहिँ हजुरले एकचोटि जसरी पनि खबर गरिदिनु है।
ल ल, तिमी पिर नगर, मलाई पनि बेर हुन लाग्यो, खाना खान जाउँ।
हुन्छ काका, जाउँ न त, हजुरलाई खाना दिएर म पनि निक्लिन्छु।
जाउँ जाउँ।
भान्जा, श्यामेले त गजब घर बनाएछ त।
घर त बनाइहाल्छु नि मामा, कमाएर बनाएको भए पो।
बाबुबाजेको छाला बेचेर त जसले पनि बनाउन सक्छ नि। यो मान्छे को रहेछ मामा? दुई चार दिनदेखि यो बाटो हिँडिरहेको देखिन्छु म।
खोइ भान्जा, म त यो मान्छेलाई पहिलोपल्ट देख्दैछु। को को आउँछन् को को आउँछन् छोडिदिनुहोस्।
दिदी, सविता दिदी।
हजुर, आऊ फूल कुमारी।
दिदी नमस्ते।
ए नमस्कार, आऊ बस।
के गर्दै हुनुहुन्थ्यो?
म त मोबाइल चलाउँदै थिएँ। अनि फूल कुमारी, बाबु खै त सुशान्त आज?
सुशान्त त स्कुल गएको छ दिदी। सुशान्तलाई स्कुल पुर्याएर अनि म यता आएको।
अनि तिमीले खाना खायौ त?
अँ, खाना त खाएर आएको दिदी। अनि तपाईँले खानुभयो?
छैन खाएको, अब खाने।
अनि दिदी, श्रीराम दाई आज यता आउनुभएको छैन?
छैन नि, किन र फूल कुमारी?
होइन दिदी, श्रीराम दाईले हिजो कामको कुरा भन्दै हुनुहुन्थ्यो, अनि मैले घर सल्लाह गरेर आउँछु भनेको थिएँ। अनि घरमा गएर सल्लाह पनि गरेँ, अनि हुन्छ काम गर्दा भन्नुभयो। त्यही भएर मिल्यो भने आजैबाट काम गरौँ कि भनेर नि।
ए राम्रै भएछ त। बाबुलाई ल्याउने चाहिँ व्यवस्था कसरी मिलायो, कसले ल्याइदिन्छ?
अहिले लाने ल्याउने खासै गर्नु पर्दैन, आफै आउन जान पनि सक्छ। तर अस्ति त्यस्तो घटना घटेदेखि मैले आफै लाने ल्याउने गरिरहेको छु। बिहान त बाबुलाई स्कुल छोडेर म काममा आउन भ्याउँछु, बेलुका हो ढिलो आउने भनेको। बेलुका पनि काकाले त्यहाँ स्कुलमा ट्युसन स्युसन पढ्छ, त्यहाँ म भनिदिन्छु भन्नुभएको छ। त्यति भएपछि त मलाई ढुक्क भइहाल्यो नि। अनि बेलुका काम सकेर जाँदा फुच्चेलाई लिँदै घर जान्छु।
बाबु एकदमै ज्ञानी छ, त्यसलाई राम्रोसँग हेरविचार गर्यो भने पछि गएर त्यो ठुलो मान्छे बन्छ। तिमीलाई त्यसले साह्रै माया गर्छ। बाबु सानो हुँदा मेरोमा काम माग्न आएको कुरा मलाई त अझै झलझली याद आउँछ।
दिदी, केही काम छ भने दिनु न, म गर्छु।
यति सानो मान्छेले के काम गर्न सक्छौ र?
जे भी गर्न सक्छु, काम दिनु न।
किन काम गर्नु पर्यो, घर जाऊ।
दिनु न मलाई काम, काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा? किन चाहियो पैसा? ल यो 10 रुपियाँ लिएर चक्लेट खाऊ अनि घर जाऊ।
नै, मलाई चक्लेट खान पैसा चाहिएको होइन।
अनि किन चाहियो त पैसा बाबु?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु, काम दिनुहोस् न है।
सानो हुँदा त त्यस्तो बुझ्ने बच्चा अहिले त ठुलो भइसक्यो।
हो नि दिदी, अहिले त बुझ्ने भइसक्यो। त्यसलाई डर पनि कसैको छैन। सानैदेखि दुःखमा हुर्केको भएर होला कुनै कुरामा पनि दुःख दिँदैन।
बुढापाकाले भन्थे नि, हुने बिरुवाको चिल्लो पात भने झैँ यो बच्चाले सानैदेखि त्यस्तै लक्षण देखाइरहेको छ। यति कुरा भन्छु, यो बाबु ठुलो भएपछि तिमीले दुःख भने पाउँदिनौ।
हो नि दिदी, सानो हुँदा त बाबुले दुःख दिएन, अब त ठुलो भइसक्यो, बुझ्ने भएको छ, अब त दुःख दिँदैन होला।
अब त
दिदी, एकचोटि श्रीराम दाईलाई फोन गरिदिनु न, आफूसँग त फोन पनि छैन।
ए मैले त कुरा गर्दा गर्दै फोन गर्दिनै बिर्सिछु। ल अब म फोन गरिदिइहाल्छु है त। श्रीराम दाई, कहाँ हुनुहुन्छ?
म यहाँ तीर्थ चोकतिर छु।
ए, मेरोमा फूल कुमारी आएकी थिइन्, फोन गर्न भनेर मैले फोन गरेको।
ए, म यहाँ तीर्थ चोकमै छु, फूल कुमारीलाई यतै पठाइदेऊ न त।
ए ल ल, मैले त्यतै पठाइदिएँ। श्रीराम दाइले चोकमा बोलाउनु भएको छ।
हुन्छ दिदी, त्यसो भए म चोकतिरै गएर श्रीराम दाईलाई भेट्छु। अनि मिल्यो भने आजदेखि जागिर पनि गर्नु पर्यो। अनि भरे फर्किँदाखेरि हजुरलाई भेटेरै जान्छु नि त।
हुन्छ, जाऊ।
हस्। दिदी, ऊ त्यो मान्छे को रहेछ? अघि म आउँदाखेरि पनि बाटोमा पछि पछि आइरहेको थियो, अहिले पनि त्यही छ। को रहेछ?
खै त्यो मान्छे त नौलो जस्तो छ, यहाँको होइन। तिमीलाई त्यस्तो लागेको मात्र होला।
हुन्छ दिदी, म जान्छु है।
ल फूल कुमारी, भरे फर्कँदा चाहिँ भेटेर जाऊ है।
हुन्छ, हस्।
फूल कुमारी, म यतै छु, आऊ न।
ए दाइ त यहीँ पो हुनुहुँदो रहेछ। दाइ नमस्ते।
नमस्ते, आऊ बस।
हस्।
अनि के विचार गर्यौ त फूल कुमारी? घरमा कुरा गर्यौ त?
कुरा गरे दाइ, घरबाट गर्दा हुन्छ भन्नुभयो।
तिमीले काम गर्ने भनेको ऊ त्यही अफिस हो। आजबाट गर्छौ कि भोलिबाट? ल भन, के गर्छौ?
हुन्छ दाइ, मिल्छ भने आजकै दिनदेखि गर्छु।
हुन्छ, त्यसो भए तिमी जाऊ न त, म अहिले नै फोन गरिदिन्छु।
भोलिबाट चाहिँ काममा जाउँ कि क्या हो दाइ? किनभने त्यहाँ काकाले स्कुलमा भनिदिन्छु त भन्नुभयो, फेरि मैले आजदेखि काम गर्छु भनेर आएकै छुइनँ। फेरि त्यहाँ बाबुको बिजोक हुने हो कि? भोलिदेखि भयो भने चाहिँ म काकालाई भनेर बाबुको व्यवस्थै गरेर काममा आउन पाउँथेँ। बरु तपाईँ पनि आउनु न त्यहाँ भनिदिनलाई।
ल ल, भोलिदेखि नै आउनु। बाबुको पनि व्यवस्था मिलाउनु पर्यो। भोलि 10 बजे तिमी त्यहीँ आउनु, म पनि त्यहीँ आउँला।
त्यसो भए अहिले म लाग्छु नि त, भोलि 10 बजे आइपुग्छु। अनि हजुर पनि 10 बजे नै आउनु है।
हुन्छ, म पनि 10 बजे नै आइपुगौँला त्यहाँ।
ल दाइ, म गएँ है।
हुन्छ।
कस्तो मान्छे रहेछ यो, फोनै उठाउँदैन, कतिचोटि गरिसक्यो। थापाकाजी दाइ, अरे थापाकाजी दाइ यहीँ हुनुहुन्छ। नमस्कार।
नमस्कार सन्जु, आऊ बस न।
के छ हालखबर?
ठिकै छ। के छ तिम्रो खबर? धेरै दिनपछि आयो त।
ठिकै छ। अस्ति आएको थिएँ, तपाईँ हुनुहुन्न थियो। कुनै दिन भेटौँला भनेर गएको, फुर्सदै भएन। अनि कामहरू कस्तो भइरहेछ?
कामको कुरा भन्ने हो भने त आफूले सोचे जस्तो भएको छैन। फ्याक्ट्रीको काम चाहिँ बल्ल बल्ल सम्पन्न भयो। कागजपत्रको कामले धेरै टाइम लाग्यो नि सन्जु। अब काम सबै सिद्धियो, अब मजाले उत्पादन गर्न सकिन्छ।
ए हो र, अहिलेसम्म काम सुरु भएको थिएन? समय पनि धेरै भयो, तपाईँसँग कुरा गरौँ कि भनेर आएको।
के कुरा हो सन्जु, भन न।
थापाकाजी, म दायाँ बायाँ कुरा गर्दिनँ, सिधा कुरा गर्छु। मैले एउटासँग व्यापार गरेको थियो, उसमा घाटा भयो। अब मेरो पास मात्र दुईटा विकल्प छ, या त जग्गा बेच्ने या त जग्गाको भाडा उठाउने। तपाईँसँग म त्यही सल्लाह गर्न आएको।
भर्खर काम सिद्धियो, मसँग भएको पैसा सबै सिद्धियो। अब उत्पादन भएपछि मात्रै मसँग पैसा हुन्छ। म पैसा तिमीलाई दिइहाल्छु नि, केही दिन पर्ख सन्जु, म भाडै दिउँला अनि एग्रिमेन्ट पनि रिन्यू गरौँला, हुँदैन र? मलाई थाहा छ तिमीले अप्ठ्यारो समयमा सहयोग गरेको छौ। मैले कमाउन थालेपछि त तिमीलाई नि फाइदा दिइहाल्छु नि सन्जु। तिम्रो जग्गा प्रयोग गरेको दिनदेखि नै भाडा दिउँला।
कहिले दिनुहुन्छ थापाकाजी? यत्रो दिन भइसक्यो, पैसा पनि बढ्दै जान्छ।
काम गर्दा गर्दै ढिलो भयो सन्जु, खास त पैसाको कुरो पनि भएको छैन, मैले आफैले दिन्छु भनेको छु नि।
अहिले तपाईँको पास पैसा पनि छैन। बरु एउटा काम गरौँ, त्यो फ्याक्ट्रीमा मलाई पनि पार्टनर राख्नु। जग्गा मेरो हुन्छ, लगानी तपाईँको हुन्छ, प्रफिट आदि आदि गर्ने। के विचार छ? तपाईँलाई महिनै पछि भाडा तिर्नु टेन्सन पनि हुँदैन, अनि यो जग्गा कहिले छोड्नुपर्छ चिन्ता पनि हुँदैन।
ल ठिक छ सन्जु, कम्पनी पनि आधी तिम्रो नाममा दिने, यो जग्गा पनि कम्पनीको नाममा गरौँ नि त, आधी आधी हुँदैन? त्यसो गरे कसो होला? पार्टनरसिप 50-50 पो हुन्छ, न तिमीलाई टेन्सन न मलाई टेन्सन।
जग्गा किन सार्नु पर्यो? बेकारमा सरकारलाई ट्याक्स दिनु पर्यो। जग्गा मेरो नाममा भएर के भयो त? म बेइमान हो र?
बिजनेस भनेको सेन्टिमेन्टमा चल्दैन सन्जु, डकुमेन्टमा चल्छ। भोलि कागजी काम गर्न मलाई पनि गाह्रो हुन्छ, तिमीलाई पनि गाह्रो हुन्छ। हामी अगाडि बढौँ भनेर कोसिस गरेको, झन्झटमा फसेर कसरी सकिन्छ र? सम्पत्ति भनेको त न तिम्रो मैले खाने न मेरो तिमीले खाने, कागजपत्र त क्लियर हुनु पर्यो नि। भोलि केही कथन बिग्रिएर सम्पत्ति भाग लगाउनु पर्यो भने आधी जग्गा मलाई आउला, फ्याक्ट्री पनि त आधी तिम्रो हुन्छ नि।
मैले भनेको कुरा तपाईँ विचार गर्नु, तपाईँले भनेको कुरा म विचार गर्छु। चाँडै भेटघाट गरेर यो कुरा फाइनल गर्नु पर्यो। ल अहिले म लाग्छु है।
ल पछि भेटौँला नि, कुरा गरौँला।
हुन्छ हुन्छ। कस्तो फोन नउठाएको यो? के भयो यसलाई? फोनै उठाउँदैन यार। 10 चोटि फोन गरिसक्यो, अहिलेसम्म उठाएको छैन। कस्तो मान्छे रहेछ, फोन त एकचोटि उठाउनु पऱ्यो नि।
कति फोन गरेको गरेको, एकचोटि फोन काटिसकेपछि त नगर्नु नि।
हेलो,
गरेको छ गरेको छ, रिस उठ्ने दिक्क लाग्ने गरी फोन गरेको छ।
यतिचोटि फोन गरेको हो, एकचोटि फोन त उठाउनु पऱ्यो नि।
के कुरा छ भन्नु त?
ओहो, कस्तो रिसाएको? रिस अहिलेसम्म मरेको छैन?
घरभरि मान्छे छन्, फोन उठाउन मिल्दैन भन्ने थाहा छैन, त्यही भएर काटेको काटे गर्छु, गरेको छ गरेको छ।
के छ तिम्रो खबर?
ठिक छैन मेरो खबर।
ल हेर न, रिसाएको फेरि कुरा बुझ्नु छैन, हावातालमा रिसाएको छ।
कस्तो के? किन रिसाउनु तपाईँसँग? तपाईँ मेरो को हो र?
म को हो भनेर अलि पछि तिमीलाई थाहा हुन्छ नि।
थाहा पाउनु परेको छैन मलाई।
पहिले कुरा त बुझ्नुपर्छ नि। कुरा कुरा नसुनेर रिसाएर हिँडेको छ।
मैले बुझ्दिनँ र कुरा? के म बच्चा हो र?
मैले के भन्दै थिएँ तिमीलाई थाहा छ? अहिले अरू नै आउँछ सपनामा भनेर तिमी नै आउँछ भन्न खोजेको।
कसम भन्नु त।
मैले त्यही भन्न खोजेको। कसम, तिम्रो कसम।
ल ल माने मैले पनि।
ल ल, रेडी भएर बस, म आउँदैछु लिनुलाई।
हुन्छ हुन्छ आउनु। मैले जे भन्यो त्यही मान्नुपर्छ नि फेरि।
हुन्छ त, ओके छ त।
10 चोटि उठबस गर्नुपर्छ नि फेरि।
ल हौ ल।
होइन, 20 चोटि गर्नुपर्छ।
हुन्छ, तिमीले जे भन्छौ त्यही गर्छु म। तिमी रेडी भएर त बस।
ओके छ त।
ल ल, तिमी रेडी भएर बस, म आउँदैछु।